महासङ्घ, रोफान लगायतको टिमहरूको एउटा टेक्निकल एक एकजना रिप्रेजेन्ट हुने गरी पाँच छजना टिमले यो डकुमेन्टलाई अझ रिभ्यू गरौँ, होइन, अझै राम्रो गरेर यसलाई चाहिँ परिमार्जन गरेर हामी मन्त्रालयमा बुझाउँ। अनि त्यसपछि फेरि त्यहाँ को को बस्ने भन्ने हिसाबले जान सकिन्छ।
कुन डकुमेन्टलाई रिभ्यू गर्नु भन्नुभयो त्यसले?
यो अहिले बनेको छ।
त्यो त खारेज भयो।
हजुर,
होमस्टे 67 खारेज भएपछि त्यो खारेज भयो।
त्यो भने त्यसो हो भने हामीले होइन, हामीले एउटा के प्रस्ताव गर्न सकिन्छ भने मन्त्रालयमा एउटा चाहिँ त्यो खालको माग गरेर उसले समिति बनाएर लान सक्ने भयो, होइन, त्यो चाहिँ गर्न सकियो।
टाइम लाग्दैन, बरु हामीले तयार पारेकोमा कन्सल्टेसन गरौँ। बरु त्यो त बरु हो, त्यो बरु माग गरौँ।
त्यसमा प्रतिनिधि को को हुन्छ भन्ने हिसाबले जान सकियो, होइन।
हो, यो बरु माग गरौँ। ल, यो सही कुरा भयो।
त्यो अल्टिमेटली के हो भने हामीले एउटा कम्तीमा मन्त्रालयको भर्सन चाहिँ के थियो भने तपाईँहरूको तर्फबाट एउटा स्टेक होल्डरसँग छलफल गरेर एउटा ड्राफ्ट दिनुभयो भने एक्सपेडाइट गर्न सजिलो हुन्छ भन्ने चाहिँ उहाँहरूको भर्सन हो, होइन।
म मिटिङमा छु क्या, म मिटिङमा छु। ल, thank you, thank you.
तर होइन सुरुदेखि नै जाउँ भन्दा पनि आखिर समिति त बनाउनु पर्यटन मन्त्रालय
उहाँहरू भन्दाखेरि कसको भर्सन?
सुन्नु सुन्नु, अब ठिक छ, म भन्छु।
होइन, पर्यटन मन्त्रालयमा एउटा अब टेक्निकल कमिटी बनाउन हामी एउटा सिफारिस गरौँ, होइन।
ओके, हो
सिफारिस गर्दा को को प्रतिनिधि हुनुपर्ने भन्ने पनि सिफारिस गर्न सकियो नि त हामीले, होइन।
हो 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 हो
त्यो स्टेक होल्डर को को हो त भन्दाखेरि यहाँ एउटा एग्री गरौँ, होइन।
ओके, हो हो
त्यो हिसाबले चाहिँ जस्तो अब 5, 7, 8, 9 कति सदस्य हुन्छ त्यो सहितको एउटा समिति बनाएर पर्यटन मन्त्रालयले एउटा समिति बनाउँछ, होइन।
ओके।
त्यो समितिले चाहिँ छलफलको गर्ने हिसाबले काम गर्न पाइयो भने त राम्रो हुन्छ भन्ने हो। फेरि त्यसको कन्ट्रोल हाम्रो हुँदैन, हामीले त रिक्वेस्ट मात्रै गर्ने हो, होइन। हामीले त के हो भने यसमा काम गर्ने मात्रै हो,
होइन, रिक्वेस्ट गर्ने हो र एडभोकेसी पनि गर्ने हो।
रिक्वेस्ट एडभोकेसी हामी दुइटै गर्छौँ, होइन। त्यो हिसाबले जाउँ भन्ने हो कि त्यो हिसाबले चाहिँ हामीले यसमा चाहिँ अब मैले फेरि पनि पुनः दोहोऱ्याउन चाहेँ, अब यहाँहरूलाई चाहिँ भनौँ न एक हिसाबले चाहिँ भनौँ न छोड्ने कसैलाई छोड्ने कसैलाई गर्ने भन्ने नै होइन कि हामीले त कसरी हुन्छ अब नेसनल टुरिज्म प्रमोट गर्ने कन्ट्रिब्युट गर्ने पोलिसी डकुमेन्ट बनोस् भन्ने चाहना हो कि।
होइन दाइ, यो प्रस्ताव ठिक छ। ठिक छ, ठिक छ।
धर्मजी, मैले अलिकति कुरा
अनि यसमा चाहिँ अलिकति युएनडिपीको अनि एनटिबीको एसटिपीको भन्ने सन्दर्भमा आउँछ भने हामी चाहिँ म परियोजना रिप्रेजेन्ट गर्ने हो,
अब दाइ, दाजु, उता दाजु
ठिक छ,
होइन।
छटपट होइन, यसो दाजु अलिकति ढिलो भएर नि उहाँहरूको कार्यक्रम छ, त्यही भएर उहाँहरूको भनाइ लिइहालौँ।
मैले उहाँको कुरालाई मात्र अहिले बिर्सिन्छ।
त्यसमा चाहिँ सरहरूको बुझाइ के होस् भने म एक मिनट सर, म एक मिनटमा एक मिनटमा सकेँ सर
धर्म सर, यसो गरौँ न, उहाँहरूको लिइहालौँ अनि हामी बसौँ न। ल ल
मैले
हजुरले भन्नुभएको कुरामा,
ल
त्यही कुरा उहाँलाई क्लियर गरिदिन आँटेको।
किन मैले चाहिँ
सुन्नु न, म क्लियर गरिदिन्छु कि मेरो एक्सपिरियन्स क्लियर गरिदिन्छु।
ल, उहाँको सकाउन दिउँ त। धर्मजीको सकिहालोस् न।
नेपाल पर्यटन बोर्ड र युएनडिपीको सहलगानीमा सञ्चालनमा रहेको परियोजना दिगो पर्यटन परियोजना रिप्रेजेन्ट गर्छु म। म व्यक्तिले युएनडिपी रिप्रेजेन्ट गर्दिनँ, टुरिज्म बोर्ड पनि रिप्रेजेन्ट गर्दिनँ, तर दुइटैको सहलगानीको प्रोजेक्ट चाहिँ मैले, किनभने हामी त प्रोजेक्ट इस्टाब्लिस भइसकेपछि आएको कर्मचारी हो नि त, हामीले त प्रोजेक्टलाई लिड गर्ने हो, होइन। त्यो हिसाबले चाहिँ त्यसरी बुझिदिनु हुन पनि मैले अनुरोध गर्न चाहेँ। हस्।
त्यो प्रोजेक्टले पनि त यही भन्छ नि,
धर्मजी, म अलिकति है मेरो कुरामा फेरि महासङ्घको के अरे उपाध्यक्ष होइन त तपाईँ, सञ्चालक, मेरो त साथी पनि हुनुहुन्छ, उहाँ विज्ञ पनि हो होइन, यहाँ शिव पनि हुनुहुन्छ। उहाँहरूले पनि त्यही कुरा भन्नु होला अथवा मैले भन्नु होला, उहाँले भनिरहनु भएको छ। पहिलो कुरा सुन्नुहोस् है, म आफू सुन्नु न अलिकति धर्मजी, तपाईँले भनेको कुरा ठिक छ, तर मैले अलिकति बुझाएको छैन क्या। मैले नबुझेको कुरा पनि उहाँहरूले पनि बुझ्नु भएको छैन, मैले बुझाएको छैन भने उहाँले पनि बुझाएको छैन भने मेरो बुझाइ उहाँले अलिक बढी बुझ्नु भएको छ, किन उहाँ चाहिँ तपाईँहरूसँग अलिक बढी आइरहनु भएको छ। जस्तो तपाईँहरूले यो मसौदा हिजो तयार गर्नुभयो, हामीलाई डाक्नु भएन भन्ने विवाद थियो, हामी यहाँ आइपुग्दा। अब यसलाई हामीले अगाडि लानलाई तपाईँले अघि कुरा गरिरहनु भएको छ, हामीले पनि त्यही कुरा गर्दैछौँ, त्यही होइन त सही?
होइन? अगाडि लाने कुरा होइन।
होइन, बुझ्नु न, अगाडि लाने हो नि त। तपाईँले प्रेजेन्टेसन गरेपछि त अब अगाडि लानु
होइन, उहाँको भनाइ के भने नि, अब नयाँ टिम फर्मुलेट हुने।
सुन्नु न, सुन्नु, त्यही त अगाडि त जाने हो नि, त्योभन्दा कसरी अगाडि जाने भन्ने त हो नि, पछाडि हट्ने हो र। यहाँ त तपाईँले प्रेजेन्टेसन गर्नुभयो भने हाम्रो तर्फबाट गर्नुभयो।
ओके, हो हो,
अब हिजो उहाँहरूले हामीलाई इन्क्लुड नगरिकन केही बनाउनु भयो, त्यसैमा छलफल गरौँ भनिरहनु भएको थियो, तपाईँले रोक्नुभयो, सही होइन त?
हो, त्यो खारेज छ।
सही होइन त? मैले बुझेको होइन, मैले बनाएको छु अथवा हामीले बनाएको छौँ, हामी विज्ञ हौँ, तपाईँहरूले बनाउनु मिलेन, हामीलाई इन्क्लुड गर्नु भएन भनिरहनु हो तपाईँले।
त्यो सहमत भइसक्नु उहाँहरू खारेज गर्न। हो हो
अनि अब तपाईँले प्रेजेन्ट गर्नुभयो, अब उहाँले के भनिसक्नुभयो भने, उहाँले म बुझ्छु नि त यो टुरिज्म बोर्डले के गरे।
हो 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 हो।
अब मात्र मेरो भनाइ ए धर्मजी, अलिकति मलाई एक लाइन मात्र प्रश्न पारिदिनु पऱ्यो क्या तपाईँले।
यो यस्तो बेलामा अलि
यो कार्यविधि बनाएर अथवा निर्देशिका, हामी चाहिँ निर्देशिका भन्छौँ,
एकैछिन दाइ, एकैछिन एकैछिन, उहाँ अलि उता बिजी हुनुहुन्छ। यस्तो बेलामा अलिक डिस्टर्ब नगरौँ न।
सुन्नु न, कार्यविधि बनाएर हामी चाहिँ निर्देशिका भन्छौँ है, उहाँले भने नि म पनि निर्देशिका नै भन्छु यसलाई, किनभने यो निर्देशिका र कार्यविधि पहिला पनि विवाद भइरहेको थियो, यहाँ पनि भन्छ।
यो कार्यविधि हो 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 हो, प्राविधिक कुरा छ यो।
म चाहिँ अहिले निर्देशिका बनाउँ भन्छु होइन, निर्देशिका नै बनाउँ। कार्यविधि भन्नु र निर्देशिकामा यहाँ सचिवहरूका बिचमा पनि, टुरिज्म बोर्डमा पनि धेरै कुरा नियमावली, निर्देशिका, कार्यविधि भन्ने कमिटीमा बस्दा सचिवले मन्त्रालयमा पठाउने अनि शब्द खेल्ने गरेर आएका मैले देखाएको छु। यो कानुनले मिलेन भनिदिने, आफआफ्नो तर्क छ, त्यही हो। हुन चाहिँ आफआफ्नै तर्क हुन्छ, तर फेरि तथ्य त एउटै हुन्छ, सत्य पनि एउटै हुन्छ। त्यसैले मैले फेरि तपाईँलाई के भने भने, तपाईँहरूले यो गरिरहनु भएको थियो, हामी यहाँ आयौँ, हामी आउनु पर्थ्यो, आयौँ, पछि थाहा पायौँ उहाँका कारणले। त्यसैले अब तपाईँलाई यो बनाउनलाई तपाईँहरूले नै यो बनाउनुपर्छ भन्ने आवश्यकता गरेर हो कि मन्त्रालयले दिएको भन्ने बुझ्न नबुझेँ मैले। एउटा
ए ओके,
तपाईँले आफैले अब यो बनाइदिनुपर्छ भनेर बुझेर तपाईँको प्रोजेक्टले बनाएको कि मन्त्रालयले जिम्मेवारी दियो भन्ने पहिला मलाई क्लियर गर्नु पऱ्यो तपाईँले।
हो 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 यो जरुरी छ।
अब दोस्रो के भने उहाँले कुरा उठाइसक्नुभयो यहाँ, अब होमस्टे सानका साथीहरूले बोले त मैले सुनिनँ होइन, उहाँहरू पनि आउनुभयो नि त बोली त फेरि उहाँहरूको बोली चाहिँ नराख्ने भन्ने त होइन, उहाँहरूले जस्टिफिकेसन दिनु पऱ्यो नि त रामजीले भनेको कुरालाई, यो चाहिँ होइन है तपाईँहरूले भनेको कुरा हामीलाई तपाईँले गर्न भनेर भन्नु पऱ्यो कि होइन भने यो ठिक हो भनेर आइसकेपछि के उहाँलाई राख्नै भएन, यो टिममै उहाँले राख्नै भएन, हामी नै हो भनिरहनु भएको थियो होइन, हामीलाई राखिएन भनेर के उहाँले भनिदिनु भयो विवाद भएपछि होइन भने तपाईँले यो कुरा उहाँले भनेको कुरा तपाईँले बोलायो हो नि त हामीलाई त, तपाईँले बनाउनु खोजेको हो नि त, त्यसमा हामीलाई राख्नु भएन भने हो नि त।
हो हो हो
भनेपछि तपाईँले पहिला बुझेर अब योभन्दा स्टेक होल्डर खोज्नु भएको छ नि, फेरि तपाईँले अरू कोही टिम बनाउने भन्नुभएको छ नि, आवश्यकता हो पहिला त्यहाँ जवाब दिनु पऱ्यो, आवश्यकता हो कि होइन त?
यस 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 यो दुईवटा क्वेसन
योभन्दा बाहेक अब हामीलाई राख्नुपर्ने हो कि हामीलाई हो कि अथवा भेटौला राख्नुपर्ने भन्नु खोज्नु भएको हो कि तपाईँले नै भन्नु पऱ्यो नि यार।
करेक्ट हो, करेक्ट हो, करेक्ट हो।
यस्तो छ
त्यो बाहेक त्यो
यो एड्रेस
सरले।
सोसाइटीमा कहाँ जानुहुन्छ त्यो आवश्यकता खोज्नु, आवश्यकता खोज्नु कहाँ जानुहुन्छ?
हो हो दाइ, हो दाइ, हो दाइ, यो क्लियर एड्रेस गरिदिनु पऱ्यो।
तपाईँले उहाँले उठाएका कुरामा यी कानुनी सानुनी एक्सपिरियन्स हाम्रो राष्ट्रिय यो सहकारीसँग हो कि होइन भन्ने तपाईँले बनाउँदै हुनुहुन्छ भने तपाईँले सोध्नु पऱ्यो र तपाईँले भनिदिनु पऱ्यो, अलि पुगेन आवश्यकता यो पनि हुनसक्छ भन्दै भने अनि फेरि छलफल गरौँला अनि एउटा निचोडमा जाउँला, होइन भने अब त के भयो भने होसानले राखेको अथवा तपाईँले बनाएको र उहाँले बनाएकोमा कम्पाइल गर्नु पऱ्यो।
हो यो क्लियर एड्रेस चाहियो। हो, लटरपटर हो दाइ। अमी ए एसटिपीको अमी अमी सर
त्यो कम्पाइलिङमा अब कतिजना बस्ने, फेरि दुईजना बस्ने कि तिनजना, फेरि तपाईँले ल यतिजना बसौँ, यो दुईवटाको कम्पाइल गरौँ। उहाँले त राखिसक्नु भयो नि त, हामीलाई त चित्त बुझ्यो नि त, उहाँले राख्यो भने मैले राखिसकेँ, मलाई त मेरो ठिक लागिरहेको छ नि त, मेरो सम्पत्ति यो ठिक छ भन्ने छ, तर मैले राखेको सबै 100% ठिक छ त नहुन सक्छ, शब्द नमिले होला होइन, डायग्राम नमिले होला होइन।
होइन, हो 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 दाइ, हो हो।
उहाँले त्यहाँ मैले भनेँ नि त, जे भए पनि मैले बिचौलिया भनेर आउँदा हो नि त, बिचौलिया शब्द नराम्रो होइन नि फेरि, तर मलाई त नराम्रो मिठो लाग्छ नि। अनि फेरि त्यो चाहिँ ठ्याक्कै इङ्गित उहाँलाई गरिदिँदा सुरजलाई, सुरज त बिचौलिया होइन होला नि त, मैले त त्यसरी बुझ्छु नि त, उसलाई मैले विज्ञ बुझ्छु उसलाई, ट्रेनर हो नि त, तर उहाँले त्यो राख्दाखेरि मलाई चित्त हो त्यस्तैमा झगडा हुने हो नि त।
उहाँ ट्रेनर हो, ट्रेनर भनेको शिक्षक हो।
तपाईँलाई पनि तपाईँले पढाइ खाइन भनिँदा कहिलेकाहीँ पढ्नु त पढेको छु मैले, मलाई किन भने होला भन्ने लाग्छ नि त होइन धर्मजी।
अनि उहाँलाई भन्ने मेरो अधिकार भएरै भने हो दाइ।
त्यसैले तपाईँले यसमा अध्ययन गरिसक्नु भएको छ, तपाईँले एउटा ढङ्गले ल्याउनु भएको छ, तपाईँले छलफल पनि गरिरहनु भएको छ। अब तपाईँले दिएको कुरो चाहिँ अहिले फेरि त्यो टिप्नु भएको छ है, पहिलो त शर्त त्यही हो, मन्त्रालयले तपाईँलाई दियो कि मन्त्रालयले तपाईँलाई गर्न खोज्यो भन्ने कुरा बाटै जानु पऱ्यो, त्यसपछि हामी मन्त्रालय जान्छौँ नि त फेरि।
Yes, we need to be clear है। हो दाइ, हो
अब यसमा यस्तो छ, अलिकति हुन्छ।
तैँले यसलाई दिइस्, ठिक छ, दिएको ठिक हो, अनि त्यसपछि गएर यसमा चाहिँ हामीलाई उहाँले बोलाउनु भएन अथवा बोलाउनु भयो, हामीले यसो गरेका छौँ, अब हाम्रो कुरा ऊ नगरी ल त मन्त्रालय को विज्ञ को लाएर बोलाउनु त, ल सचिव चाहिँ विज्ञ हो कि ऊ विज्ञ हो त म भन्छु नि त त्यहाँ त, मलाई थाहा छ नि त पर्यटनको सचिव चाहिँ कति विज्ञ हुन्छ कि राम पटेल विज्ञ हुन्छ भन्ने त, म विज्ञ हुन्छु कि त्यो सचिव हुन्छ निरौला भन्ने त मलाई थाहा छ नि यार।
हो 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 यस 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 okay okay
म पनि त कमजोर होइन होला नि त, यत्रो वर्ष काम गरे हो, उहाँ पनि कमजोर होइन होला नि त।
yes.
यो पर्यटन बोर्डको यहाँ त बोर्ड हुनुहुन्छ नि त, मैले बोर्डको एउटा म्यानेजर विज्ञ नहुने अनि एउटा सचिव सहसचिव कुन मन्त्रालयबाट आएको चाहिँ विज्ञ हुन्छ त पर्यटनको? यहाँ नै हो नि तारतम्यता नमिले हाम्रो अहिलेसम्म नमिले।
ल पहिले धर्म सरले यो क्लियर गराइदिनु पऱ्यो है दाइ।
कानुनको कुरा त म बोल्न सक्दिनँ नि, भाषाको सेन्स बुझ्छु, शब्द सक्छु र ऊ कानुन पढेको यहाँ मेरो साथी हुनुहुन्छ नि त, उहाँ त महासङ्घको पनि हुनुहुन्छ नि, उहाँले यो कानुन मिलेन भनिदिनुहुन्छ नि त होइन।
हाम्रो सहकारीको वकिलै हुनुहुन्छ।
त्यसैले मलाई अब तपाईँले दुईवटा कुरा तपाईँले अहिले उठाइसकेले, एउटा तपाईँले बनाएको सबै होसानसँग छलफल गर्नुभयो, कोसँग छलफल गर्नु त्यो त तिर नजाउँ, लिएर आइसक्नुभयो, अहिले पढौँ भन्नुभएको थियो, अनि त्यसपछि त्यो र त्यो बिचमा तपाईँले नै कम्पाइल गर्नुहोस्, उहाँको र तपाईँको बिचमा।
यस
तपाईँलाई अलिकति फरक लाग्यो भने होइन, यो कानुनले मिलेन, यो यसले मिलेन अथवा यसलाई हामीले उ गर्नुपर्ने, कानुनले त गर्न सकिन्छ भन्नुभयो भने तपाईँ हो नि त मेन त, त्यो भयो भने अनि बल्ल अनि के बनाएर जाने, कसरी छलफल गर्ने भन्ने हुन्छ।
हो, त्यसरी भयो भने हामी मान्छौँ, कानुन सम्मत भयो भने हामी मान्छौँ।
यहाँ त तपाईँसँगै ठोकियो, किनभने तपाईँले बनाएर ल्याइसक्नु भएको छ, छलफल गरेर हामीले पनि यहाँ छलफल गरेर अथवा हाम्रोबाट
अब यसमा यस्तो छ, अलिकति
ठिक हो, ठिक हो, हामी सहमत छौँ दाइको कुरामा।
छलफल गरेर त आइसक्यो।
म थोरै कुरा सरकोमा राख्न चाहेँ।
ल।
विशेष गरी कस्तो भने मैले अघि सुरुमा पनि थोरै कुराहरू राखेको थिएँ। जस्तो यो अहिले यो हाम्रो संहितामा गइसके पछाडि जुन 2067 को कार्यविधि चाहिँ अब यो चाहिँ भएन, यसलाई चाहिँ कसरी समय सापेक्ष गर्ने होइन, तिनै तहको चाहिँ सरकारसँग चाहिँ केन्द्रीकृत हुने गरी चाहिँ त्यसलाई चाहिँ एकीकृत हुने गरी त्यो अलाइन गर्दै कसरी लैजाने भन्ने इन्फर्मल छलफल हुँदा हामीलाई मन्त्रालयबाट चिठी आएको छैन है फेरि है, मैले किनभने त्यो पनि भन्नुपर्छ।
ओके ओके
मन्त्रालयमा छलफलमा हुँदाखेरि चाहिँ त्यहाँ जोइन्ट हाम्रो सेक्रेटरी होइन को टिमसँग बस्दाखेरि चाहिँ अब यसलाई चाहिँ अलिकति अगाडि बढाउनु पाए हुन्थ्यो होइन। अब यसमा तपाईँहरूले पर्यटनको परियोजनामा काम गरिरहनु भएको छ, एक चरणको छलफल गरेर होइन एउटा मस्यौदा आयो भने मन्त्रालयलाई, अनि मन्त्रालयले चाहिँ त्यसलाई एउटा टेक्निकल कमिटी बनाउने, को को मान्छे राख्ने त्यो बेला त्यति बेलासम्म त्यो पनि आइपुग्छ, सबै स्टेक होल्डर बसौँ, छलफल गरौँ र त्यसपछि मन्त्रालयले यसलाई अगाडि बढाउँछ भन्ने आधारमा हामीले सुरु गरेको हो होइन।
यस,
भनेपछि चाहिँ के हो भने यसमा
यो कुरा अझै क्लियर भयो। माग कसले गर्यो?
माग मन्त्रालयले
होइन, देखिएन, उहाँको एन्सरबाट त पाइएन।
पर्यटन होइन म आउँदैछु सर।
होइन पाइएन कि
यो माग हफानले गर्यो कि एसटिपीले गर्यो कि
होइन, हफानले होइन,
हपानले नजानु
होइन,
हफानलाई त हामीले जोडेको हो।
क्या, हपान हुँदै होइन,
जतै कसले माग गर्यो?
सुन्नु है, हफानलाई चाहिँ हामीले जोड्या हो कि हफानलाई परियोजनाले जोड्या हो, किन त्यो मैले जोडेको त मैले दिन्छु
हपान हुँदै फेरि उहाँले जोडे त्यो सुन्नुहोस् हो
ल अब हामीलाई क्लियर गर्नु, कसले माग गर्यो यो?
नि होइन। होइन, हफानलाई जोड्या त हामीले जोड्या हो परियोजनाले होइन।
होइन, यो माग चाहिँ मन्त्रालयले भन्ने बुझ्यो नि
त्यसमा चाहिँ के हो भने मन्त्रालयसँग छलफल गर्दाखेरि चाहिँ मन्त्रालयले यो प्रायोरिटी हो, यसमा तपाईँहरूले चाहिँ काम
त्यो
हो, मन्त्रालयले भन्ने भन्नु पऱ्यो मौखिकमा।
गरिदिनुहोस् भन्ने हिसाबले आयो, तर त्यसको रिटर्न चाहिँ छैन कि फेरि
यस, रिटर्न छैन,
यो सुन्नुहोस् है दाजु, रिटर्न छैन, मन्त्रालयले मौखिक भन्छ काहीँ नचाहिने कुरा।
होइन।
होइन होइन, छलफलमा हुन्छ क्या तपाईँ फेरि
छलफलमा त हुन्छ नि सर, छलफलमा आउँदा हजुरले भन्नुभयो
ए सर, तपाईँलाई म्यान्डेट त लिखिदिन्छ नि त
फेरि फेरि हुन्छ के फेरि
होइन, हजुरले भन्नुभयो यहाँ यत्रो हामी छलफल गऱ्यौँ भने यसरी जाउँ भन्ने भयो भने त्यसको
दाइ, यो जरामै छ नि समस्या, खोतल्नु त पऱ्यो त।
होइन होइन, हुन्छ हुन्छ राम, यो चाहिँ हुन्छ हुन्छ, किनभने अब यहाँ यी अहिले छलफल भयो नि त, अब के गरौँ भन्ने हुन्छ, त्यसलाई उहाँहरूसँग बजेट थियो, त्यो
त्यो त्यसरी हो सर। त्यसको होइन त्यो प्रायोरिटी सबैको प्रायोरिटी आइसकेपछि चाहिँ अनि अगाडि बढौँ भन्ने भयो।
ठिकै छ ल,
छलफल गर्ने, त्यो सही छ,
त्यो बिचमा हफान जोडा चाहिँ हामी जोडेको
त्यसो भए तपाईँहरू मन्त्रालयको मौखिक सुझावमा यो काम गरे हो।
हो, मौखिक सुझावमा हामी यो अगाडि बढायौँ र होफानलाई जोडेको पनि फेरि परियोजनाले हो, अरूको रिकमेन्डेसनले जोडा पनि
यस सही छ, यो राम्रो छ, ठिक छ,
हफानलाई चाहिँ एसटिपीले नै।
एसटिपीले जोडा हो। किनभने हामीलाई के लाग्यो भने
ओके,
हो हो हो, ठिक छ, भन्नु पर्दैन, मलाई थाहा भएन, म भए पनि त्यही गर्थेँ।
होइन सेन्ट्रल होइन नेपालको नेटवर्कमा उहाँहरू होमस्टेमा गरिरहनु भएको, होमस्टेकै गर्दाखेरि उहाँहरू उपयुक्त हुन्छ होला
भन्न दिनु दाइ, म त किनभने
हो हो,
भन्ने एजुम्सनमा हामीले फेसिलिटेसन रोल मात्रै दिए हो, उहाँहरू एपेक्स बडी हुँदै होइन। त्यहाँ डकुमेन्टमा पनि के अरे टुरिज्म बोर्डबाट जाँदा यो होफानले बनाएको भनेर पनि जाँदैन हो, कन्सल्टेन्टको रूपमा हो, फेसिलिटेसन गर्नलाई अनि पे चाहिँ कस्तो भयो भने
तपाईँहरू कन्सल्टेन्टको रूपमा लिएको हो। फेसिलिटेसन र कन्सल्टेन्ट फरक कुरा है, किनकि तपाईँले पे गर्नुभएको छ है, त त्यो फेसिलिटेसन हो कि कन्सल्टेन्टको रूपमा लिनुभएको हो?
म आउँछु सर, फेसिलिटेसन गर्न,
पुरानोमा नजानु न, यो ठिक छ भन्नु, ठिक छ,
पुरानो होइन त, यो त नयाँ हो नि।
फेसिलिटेसन होफानले गर्ने होइन, यो सबै स्टेक होल्डरसँग छलफलहरू मिटिङहरू गर्ने। हामीले के राखेको थियौँ भने बजेट सिटै छ नि सर, हामीले चाहिँ यो होइन क्वेसन त
हो, यहीँनिर मेरो क्वेसन छ के दाजु,
सिद्धिसकेको कुरालाई उठाउनु हुन्न क्या राम, सिद्धि नै सक्यो यो।
राख्नुहोस् न, हजुरले राख्नुहोस्, म एन्सर दिने प्रयास गर्छु।
फेसिलिटेट त एसटिपीले गर्दैछ होइन र?
होइन, त्यो फेसिलिटेसन हामी गऱ्यौँ, तर के भने अलिकति हामी सबै कुरामा सबै ठाउँमा पुग्न सक्दैन नि त एसटिपी हो।
होइन, जो फेसिलिटेट गर्ने जिम्मेवारी त एसटिपीको हो नि त।
त्यो हिसाबले चाहिँ होफानले यसलाई चाहिँ मिटिङहरू गर्ने, कन्सल्टेसन
हो ल
राम राम, मलाई अन्यथा नमान्ने भने राम यता सुनिदिनु न।
मिटिङहरू गर्ने, सबै स्टेक होल्डरसँग छलफल गरेर अगाडि बढौँ भन्ने हिसाबले
दाइ, म उजुरी हालेको छु, म उहाँको स्टेटमेन्ट लिँदैछु।
अब उजुरी हालेर त्यता जाने होइन क्या, अब तपाईँ अगाडि तपाईँको पाटोतिर जानुपर्छ।
उजुरी हालेर यो मान्नु भएको हो, नत्र भने उहाँहरू मान्नै तयार छैन।
नो नो नो, सुन्नु न सुन्नु, त्यो गइसक्यो क्या, त्यतातिर जाने हो भयो उहाँहरूसँग नि अब तपाईँले डिबेट गर्ने होइन क्या, अब तपाईँले उठाएको बौद्धिकतालाई इस्टाब्लिस गर्ने हो के, त्यता जानु
दाइ, तपाईँ र हामी त एउटा स्टेक होल्डर हो नि त, हामी आफूमा डिबेट नगरौँ ल। तर उहाँको एउटा दाइ धर्म सरलाई म के दुई हात जोडेर भन्छु नि, तपाईँले नि क्वेसनलाई रेस्पोन्ड क्लियर नगरेको किन?
क्लियर गरेको छु नि सर मैले, किन क्लियर गरेको छैन?
खै त अहिले पनि दाजुको दुईवटा क्वेसनलाई क्लियर रेस्पोन्डै गर्नु भएन।
होइन, मैले गरिसकेँ त उहाँको सरको कुरामा,
फर्स्ट क्वेसन भइहाल्यो, अब
गर्नुभयो।
ल सेकेन्डको रेस्पोन्ड गर्नुहोस्।
सेकेन्ड क्वेसन।
हो, फर्स्ट भयो, फर्स्ट भयो।
सेकेन्डको, किनभने यो क्वेसन मैले युएन हेड क्वार्टरमा यही क्वेसन रेज गरेको छु र यो तपाईँको स्टेटमेन्ट लिँदैछु म।
ल ल, फेरि त्यस्तो नभन्नु नि त, भनेको होइन, अन्त पुग्छ,
त्यही त होइन, यस्तो हो नि सर, त्यसमा चाहिँ के हो भने होइन,
होइन दाइ, यो भएको कुरा हो नि,
ठिक छ, अन्त पुग्छ, त्यसो गर्नुहुन्न क्या राम।
हामी हाम्रो उद्देश्य के हो भने यो सबैलाई हुने गरी आओस् डकुमेन्ट भन्ने हो कि, त्यसमा हामीले काम गरे होइन। यो काम छैन, ठिक छैन भन्नुहुन्छ भने हामी यसमा चाहिँ कसरी जाने छलफल गर्नुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, त्यसरी जाउँ भन्ने हो।
हामीले क्लियर भनिसक्यौँ। ल धर्म सर, ल अब सहमति कायम गरौँ। ल ठिक छ होइन, अब निष्कर्षमा जाउँ त।
ठिक छ, ठिक छ,
ल हामी अब सहमति कायम के गरौँ भने नि, त्यसो भए असली स्टेक होल्डर त आयो नि त टेबलमा, यसलाई अब म पनि मान्छु होइन, ल के जसरी भए पनि आयौँ नि, हामी बस्यौँ नि त होइन। भन्दाखेरि अब एसटिपी र हामी जुन एपेक्स बडी महासङ्घ, राष्ट्रिय सहकारी महासङ्घ, हाम्रो क्लियर कुरा है। र हामी चाहिँ हामी आफै जो जो अझ छुट्टै फुटेको छ नि त्यो सबलाई हामी होइन मजाले, सहकारी त त्यस्तो जिम्मेवार निकाय हो नि त, हामीले कसैलाई नछुटाइकन सबैको लिने, अझ छुट्टै फुटेको छ नि हल्ला गरेर हामी गुपचुप होइन, मजाले हामी सार्वजनिक सुनवाई गरेर होइन हामी जिम्मा लिएर यो होइन गराउन चाहन्छौँ भनेर हाम्रो सहकारी क्षेत्रको तर्फबाट तपाईँसँग क्लियर कुरा छ। र यसमा एसटिपीले हामीसँग कोलाबोरेसन र पार्टनरिङ अबदेखि गरोस्।
त्यसमा यस्तो छ होइन, मैले यसमा के क्लियर पारेँ भने जस्तो अब अहिले त एक फेजमा आछौँ नि हामी होइन, एक फेजमा आछौँ, सुधारौँ, राम्रो बनाऊँ, सबै समेटिने गरी बनाऊँ भन्ने त चाहना हो होइन।
गर्नुहुन्छ, बुझेपछि त गरिहाल्नुहुन्छ नि। हो हो, सही हो, सही हो,
हो त्यो हिसाबले चाहिँ अब को को चाहिँ त्यो एउटा यस्तो टेक्निकल कमिटी बनाऊँ, होइन, त्यसले चाहिँ अब यो चाहिँदै चाहिँदैन भन्छ भने उसले नयाँ ड्राफ्ट नै गर्न सक्यो, अथवा यसैमा चाहिँ थपेर यसैमा थपेर हेरेर जाउँ भन्न पनि सक्यो, होइन?
हो, उसको अथोरिटी हो, उसको अथोरिटी हुने गरी।
यो सबैको रिप्रेजेन्ट हुने गरी 5-7 जनाको एउटा टिम बनाएर यसलाई राम्रो बनाऊँ पहिलो चरणमा, होइन?
ठिक छ सर, ठिक छ।
सही
त्यसपछि बल्ल मन्त्रालयमा बुझाउँ। त्यो
हो हो
सही।
मन्त्रालयमा बुझाउँदा पनि, होइन, मन्त्रालयमा बुझाउँदा पनि तपाईँको बरु हामी चाहिँ टेक्निकल त्यसको मेम्बरमा यो फलानु फलानु स्टेक होल्डर चाहिँ अनिवार्य चाहिन्छ है भनेर आवाज उठाउँ न।
हो हो हो
त्यसरी गयो भने सबैलाई
होइन, तपाईँले रिफरै
हो हो।
विन विन हुन्छ,
गर्न सक्नुहुन्छ
ल
हामी गर्न सक्छौँ नि
होइन, त्यो बनाइसकेको। सही छ तपाईँ, सही छ है,
धर्म सर, यो कुरा तपाईँको सही छ।
त्यो हिसाबले जाउँ भन्ने हो कि
त्यो राम्रो भयो, त्यो राम्रो।
ल यो निष्कर्षमा जाउँ।
एकदम धरजीको सही छ है,
यसमा जाँदा चाहिँ अब अहिले हामी चाहिँ जोडिँदाखेरि जस्तो भनौँ न,
ल यो हाम्रो तर्फबाट ओके छ।
सही छ
ओके, हाम्रो
अब एकैछिन ल दाजु, यसो अलि उहाँहरू अर्को कार्यक्रममा जानुपर्ने छ।
अब हेर्नुहोस् है यसमा म अझै एउटा क्ल्यारिटी सरहरूको आओस्। जस्तो अहिले हामी होफानसँग जोडिएर यो ड्राफ्ट विभिन्न चरणमा कन्सल्टेसन गरेर यो एउटा ड्राफ्टमा ल्याएको छौँ, होइन? अब यो ड्राफ्टलाई अझै परिमार्जन गर्नको लागि को को स्टेक होल्डरको जस्तो बनाउने भन्ने हिसाबले।
होइन, त्यो तपाईँ अघि जुन भन्नुभयो नि यही हो, फेरि रिभल्भिङ भयो। तपाईँ अघि जुन निष्कर्ष निकाल्नुभयो नि, त यो जुन अब जुन फर्म हुन्छ नि अहिले नयाँ बडी हो, हामीले सबैको सहमति अनुसार ल क्लियर छ त।
हजुर,
सुन्नुहोस् है, हामीले सहकारी कमर्स सिस्टम के हुन्छ भने ल सिधै नेपाल पर्यटन केन्द्रीय सहकारी सङ्घले आफ्नो प्रतिनिधि आफै तोक्छ। खालि यहाँ के राखौँ, नेपाल पर्यटन केन्द्रीय सहकारी सङ्घको होइन दाइ, यही होइन, र राष्ट्रिय सहकारी महासङ्घको होइन जसलाई पठाउँछ होइन, राष्ट्रिय सहकारी महासङ्घ।
हुन त त्यही।
र यहाँ सुरुवातीदेखि यो एडभोकेसी गर्ने हाम्रो प्रारम्भिक होइन, त्यो हाम्रो कठार पर्यटन सहकारी डे वानदेखि छ होइन। बस यो सहकारी सहकारीको नामले र एउटा अभियन्ताको नाताले होइन, मलाई इन्डिपेन्डेन्ट होइन, अब म रहनै पर्छ भने म त्यस्तो खोज्ने मान्छे होइन होइन दाइ, तपाईँलाई थाहा छ, मलाई तपाईँले दुनियाँ फुलमाला दिँदाखेरि पनि, तर जे होस् तपाईँहरूलाई आवश्यक लाग्यो भने होइन मलाई राख्नुभयो भने म सघाउन तयार छु।
होइन, नगराउनु नभन्नुहोस् के, त्यो राम्रो नभन्नुहोस् क्या,
यति खालको भयो भने अनि एसटिपी आफू छँदैछ र आवश्यकता अनुसार हफान को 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 कोसँग होइन सबैसँग हामी गर्ने कुरा गरौँला
यसमा यसो गरौँ न, सुरजको पनि एउटा ऊ आओस् होइन।
अब यसो गरौँ, हामी चाहिँ यहाँ 1 बजे कृषि विकास ब्याङ्क पुग्नुपर्ने, मैले अलिकति भने अब यो चाहिँ कस्तो भने अघि सरले भनेको मलाई एउटा कुरा के छ, अब हामीले यसलाई मन्त्रालयमा जिम्मा लगायो भने चाहिँ उसले के गर्छ, हामीसँग हाम्रो नियन्त्रणमा छैन, यो हामीसँग नियन्त्रणमा आएको कुरा हामी उता फेर्न खोज्दैछौँ, त्यस्तो काम नगरौँ होइन।
दाइ। अब उहाँहरूको सम्बोधन लिएर ल हो, त्यो नगरौँ नगरौँ।
किनभने अहिले हामीलाई दिनुभएको छ होइन, हामी चाहिँ गर्न सकेन भनेपछि त भोलि त उसले त को बनाउँछ बनाउँदैन
त्यसले झन् बनाउँदैन क्या, यहाँ त कति राम्रो भएको छ।
हो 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 हो।
त्यो राम्रो भएको छ होइन। यो चाहिँ अब यो कस्तो भने यो जुन बनाएको ड्राफ्टै बनाएको छ, पर्यटन बोर्ड भन्नाले यो बुझाउँछ परिभाषामा, त्यो चेन्ज गर्नुपर्छ त, जसले बनायो हुन्छ क्या त्यो।
अनि जुन छ त्यो
त्यहाँ हाल्नुपर्ने कुरा चाहिँ के के हो, हामी हाल्छौँ क्या सर, हाल्छौँ।
हाल्छौँ।
एउटा सानो समिति, एउटा सानो समिति,
होइन, तपाईँ मलाई म केही पनि डिस्टर्ब गरेको छैन
एउटा
पढ्नु पढ्नु उहाँलाई बोलाउनु। ए सर,
होइन, तपाईँ
एउटा सानो को को बस्ने, अघि उहाँले भने जस्तै महासङ्घ बस्ला, को को बस्छ, को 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 बस्नुहुन्छ, त्यो एउटा सानो समिति बनाऊ।
ए के अरे सुरज, उतापट्टि सरको नाम के हो उहाँको?
अब त्यो म त कानुनकै विद्यार्थी पनि हो, कानुन पढेकै मान्छे पनि हो। अब धेरै कुरा हाम्रा कुरा हाल्ने हो कि त्यहाँ, मैले जानेको कुरा त्यो कसले के बनायो भने हाम्रा कुरा पढ्नु पऱ्यो भन्ने मात्रै हो।
हो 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 हो
हाम्रो कसले बनाएछ हामीलाई त्यति धेरै हो, त्यो स्वामित्व किन हामीले बनाएपछि हाम्रो त्यो स्वामित्व लिन्छ। एउटा सानो समिति बनाऊ, हामीलाई कहिले बोलाउनुहुन्छ, हामी एकदम हाम्रो तर्फबाट हामी आउन तयार छौँ।
हो हो।
हामीले के इनपुट दिनुपर्छ हामी पनि महासङ्घमै छलफल गरौँला, के गरौँला, हाम्रो नि एउटा नियमको छ, त्यो राय सुझाव दिउँला।
ल
सरले एउटा ऊ बनाउनुहोस्, हामी आज यहाँ हिँड्नु।
यसमा निष्कर्षमा मैले एक मिनट, जस्तो हाम्रो नेपाल पर्यटन केन्द्रीय सहकारी राष्ट्रिय सहकारी लिमिटेडबाट एक एकजना प्रतिनिधि,
अब अब एकैछिन सकिहाल्नु दिनु न धर्म सर, धर्म सर। होइन होइन, यस्तो छ, उहाँहरू हतार छ, उहाँ जिएम साहबको पनि लिइहालौँ न।
होइन सरकै कुरालाई कोट गरेँ, जस्तो हाम्रो नेपाल पर्यटन केन्द्रीय सहकारी सङ्घबाट एकजना प्रतिनिधि समितिमा, अनि राष्ट्रिय सहकारी महासङ्घ लिमिटेडबाट एकजना प्रतिनिधि, होइन, हाम्रो परियोजनाको तर्फबाट एकजना प्रतिनिधि। अब सकिन्छ भने तारागाउँको के लाग्छ हजुरहरूलाई भन्नु होला, होइन?
त सरकारी निकाय त अब सरकारी निकायलाई त भइगयो, सरकारी निकायको लेख्नै परेन
सरकारी निकायहरू गरेर 5-7 जनाको र हाम्रो होमस्टे महासङ्घको एक प्रतिनिधि गरेर 5-6 जनाको एउटा टिम बनाऊ।
त्यो यसमा होइन। होमस्टे अलरेडी त्यो जोती गरेको छ नि, त्यो यसमा चाहिँ हफानको होइन।
अनि फेरि उहाँहरू होमस्टेकै कुरा भएको हुँदाखेरि चाहिँ हजुरहरूले।
मैले फेरि भने सुन्नुहोस् है, संविधानलाई तपाईँ टेक्नुहोस्।
म यो विषयमा मात्रै बोल्छु ल, मैले पनि बोल्न पाउनुपर्छ होइन,
राम राम
ल बोल्न पाउनुभयो
तपाईँले सुन्नु पनि पर्छ है।
राम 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 मेरो कुरा
दाइ। तपाईँहरू हेर्नुहोस् है, तपाईँहरू सहमत हुने भए तपाईँहरू पदमा हुनुहुन्छ, म पदमा नभएको मान्छे हो, तर यो गोलमाल गर्न पाइँदैन।
अहिले सुन्नु
गोलमाल हुँदैन क्या, एकजना मान्छे बस्ने कुराले गोलमाल हुन्छ र भने।
नेपालको संविधानको सुन्नु न, कानुन मिचेर जान पाइँदैन।
सुन्नु सुन्नु
म एक होइन, यो यसमा मिठो मिठो म हुन्न, कानुन मिचेर जान पाइँदैन।
यस्तो
यही भएर
ए सुरज सुरज तपाईँ नबोल्नु, तपाईँ नबोल्नु, होइन नबोल्नु तपाईँ, यहाँ दाइ बोलिरहेको छ, म पनि तपाईँकै मान्छे हो क्या।
होइन, अलिकति बोल्न त पाउनु पऱ्यो दाइ।
यो समितिले हफानलाई नै, यो समितिले बरु हफानलाई के के गर्छ खोज्छ।
अहिले रामले अघि तपाईँले भनेको प्रस्ताव सबै ठिक छ, तर तपाईँले एउटा कुरा के गर्नु सक्नुहुन्न, अहिले पाउनुहुन्न भने त्यो मिल्दैन।
हो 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 भन्नुहोस्
होसानको भन्नुहोस् अथवा सुरज भन्नुहोस्, एकजना यतातिरको प्रतिनिधि राख्नुहुन्न भन्न अहिले पाउनुहुन्न क्या, मिल्दैन क्या।
त उहाँलाई के भनेर राख्ने?
उहाँलाई राख्दैमा एउटा के भनेर राख्नुहुन्छ राख्नु न, त्यो त मिल्दैन नि त।
ल उहाँलाई के भनेर राख्ने? ल ल म एकछिनको लागि म सुनौँ त, नेपालको संविधान अनुसार उहाँलाई के भनेर राख्ने धर्म सर?
त्यो एउटा ढङ्गले आइरहेछ त्यो शिक्षा, उहाँको जिकिर उहाँ त्यहाँ राख्नुहुन्छ।
दाइ म मान्छु, ल सरकारको ल जति राम्रो होइन त सरकारको त्यो तीन खम्बे भनेको स्टेक होल्डर हो के, मैले बुझेको त्यो हो।
एनजिओ हुनसक्छ, जे नै हुनसक्छ, होइन। ठिक छ क्या,
हामीलाई त राम्रो गरौँ भन्ने हो कि सर,
ए सर
सुन्नु न, सुन्नु। ए
त्यो
सर म चाहिँ
राम, यसलाई चाहिँ नगर्नु त तपाईँले, मैले
त्यसमा काम गरिरहनु भएका टिमहरू राख्नु।
जिएम साहब एकछिन
भनिसकेपछि
तपाईँहरू
बोल्नु
तपाईँ बस्ने महासङ्घले र उसले दिन्छ, होसाङको एउटा प्रतिनिधि सुरज हो अथवा को हो, एकजना मान्छे बस्छ।
अहिले म यसो गर्छु दाजु, ल सुन्नुहोस् है दाजु, अब यसो गरौँ, यसो गरौँ धर्म सर, धर्म सर
यो मैले बोलिसकेँ, यो मैले बोलिसकेँ, यसमा तपाईँले मैले एकदम नजरअन्दाज गरेको थिएँ, मैले उहाँलाई नजिक भएर भने होइन है, मैले चिनेर सुरजलाई मात्र भनेको छैन है, मैले किनभने त्यो होमस्टे अहिलेसम्म त आयो नि त,
दाइ ल एकछिन यसलाई अझ छलफल गरौँ। अब जस्तै सुरजले पनि बोल्न माग्दै हुनुहुन्छ होइन, अब यसो गरौँ, हाम्रो महासङ्घको जिएम साहब होइन, अलि उहाँ पनि कार्यक्रममा जानुपर्ने छ, उहाँको लिइहालौँ, पहिला बोल्न त दिउँ न त होइन, राख्न त पाइयो नि त।
ठिक छ, ठिक छ,
म दुईवटा कुरा चाहिँ राख्छु। अब लामो कुरा मैले राख्नु पर्दैन, किनकि हजुरहरू सबैजना विज्ञ हुनुहुन्छ, सबै अग्रज हुनुहुन्छ होइन। जहाँसम्म लाग्छ यहाँ हुनुभएको अनुहार मैले सबैतिर चिनिरहेको छु। आज हाम्रो सर यहाँ हुनुहुन्छ, हामी कृषि विकास ब्याङ्कमा छँदाखेरि कतिवटा कार्यक्रममा हामी सँगसँगै नै बसेर चाहिँ कोअर्डिनेसन पनि गरिरहेका छौँ होइन। त्यो भएको हिसाबले चाहिँ के भन्न चाहन्छु भने 2067मा जब होमस्टेको कार्यविधि आयो, कार्यविधि आउनुभन्दा अगाडि नै होमस्टे त सञ्चालनमा थियो नि, त्यो त हामीले स्वीकार्नु पऱ्यो नि त
थियो
यस,
होइन।
थियो,
दक्षिण एसियाकै चाहिँ तपाईँको नमुना गाउँ भनेर सिरुबारीबाट र घले गाउँबाट सुरुवात भएको अभियानलाई हामीले सँगै लिएर गएको हो नि आत्मसात गर्दै। त्यो हुँदै गर्दाखेरि के थियो भने 67मा कार्यविधि बन्यो होला, जान अन्जानमा कस्तो बन्यो के बन्यो आफ्नो ठाउँमा छ, तर बनिसकेपछि हामीले टेक्ने भनेको सहकारीको कार्यविधिलाई टेक्ने होइन रहेछ नि त। होमस्टेको कार्यविधि टेकेर हामी दर्ता गऱ्यौँ, हामीले के बिरायौँ?
यस, सही हो, सही, त्यो सही छ, सही छ।
केही बिराएको छ हामीले? हामीले केही बिराएको छैन। त्यसरी गर्दै गर्दा आज देशमा हामी पुग्दै गर्दाखेरि आजको मितिसम्म पुग्दै गर्दा आज 72 जिल्लाको 1200 सामुदायिक प्लस 300 भनेपछि 1500 होमस्टेलाई सँगै हामी होमस्टे महासङ्घले लिएर हिँड्यौँ। केही बिगाऱ्यौँ हामीले?
यहाँ बिग्रियो, अघि बताइयो त बिग्रियो,
बिगारेको छैन नि, बिग्रिएको छैन।
नजानेर बिग्रिन्छ, नजानेर बिग्रिन्छ क्या।
म हजुरलाई अब जस्टिफाई गर्छु, यहाँ सुन्नुहोस्। हाम्रो देशमा सामुदायिक वन उपभोक्ता महासङ्घ कहाँ दर्ता भएको छ? भक्तपुर सिडिओ कार्यालयमा दर्ता हुन पाउँछ भने हाम्रो होमस्टे महासङ्घ चाहिँ नवलपुरको सिडिओमा दर्ता हुन पाउँछ कि पाउँदैन?
त्यो पनि गलत छ भन्दैछु।
अब गलत छ भने उसलाई पनि गलत छ भन्नु पऱ्यो नि त। त्यसो भए
होइन, यसको मात्र सुन्नुहोस्,
हो,
मैले भन्न खोजेको चाहिँ बिग्रिया छैन, ठीक छ, गलत होला, तर
सही गलत छ, उहाँले भन्दा नि गलत छ।
त्यो पनि वन सहकारी हुनुपर्छ।
राज्यले हामीलाई अनुमति त दियो नि।
हो हो हो,
तपाईँको छाता सङ्गठनमा देशभरिका मान्छे रहेछन् भने तिमीले महासङ्घ बनाउन पाउँछौ।
पाउँछौ,
पाउँ हो,
महासङ्घ बनाउन जिल्लाको जुनसुकै सिडिओ कार्यालयबाट तिमीले अनुमति पाउँछौ।
पाउँछ,
तिमी गैर नाफामूलक संस्था, हामी संस्था हो नि त, महासङ्घ त पैसा कमाउनलाई व्यापार गर्न लागि होइन नि त।
हो हो हो
ती व्यापारीहरूको हकहितको लागि त हामी उन्नतिको लागि केही काम गर्नु पर्यो, उनीहरूलाई चाहिँ उजागर गर्नु पर्यो, उनीहरूका समस्या राज्यसम्म ल्याउनु पर्यो, त्यही काम गरिरहेको होइन अहिले हामीले।
हो,
तर होमस्टे त नाफा वितरण गर्ने संस्था हो नि त,
व्यापार त हामीले केही गरेका छैन नि। हामीले घर हो, मेरो यहाँ सुन्नु, मेरो घर नाफा गर्ने संस्था हो, मेरो घर होमस्टेमा आबद्ध भएको छ, त्यो घरले नाफा गर्नु पायो।
सुन्नु, यो भने उहाँले बुझे होइन नि त, त्यो त नबुझ्नु पाइँदैन, मैले बुझेँ होइन नि त।
तर मेरो घरको जुन संस्था छ 17 जनाको नगरकोट सामुदायिक होमस्टे त संस्था भयो नि, अब त्यो संस्था महासङ्घमा आएर आबद्ध भएको हो नि, मेरो घर आएर आबद्ध भएको होइन नि त।
ठिक छ भने सुरज, त्यो ठिक छ, त्यो पाटोमा उहाँले अलिक फरक ढङ्गले उठाउनु भयो, त्यो ठिक छ,
त्यो समूह हो दाइ,
त्यो भएको हुँदाखेरि हामी
त्यो ठिक छ। उहाँले भनेको संस्था दर्ता गरेर नियमसँग आएको ठिक छ नि त, हिजै गर्न दिनुहुन्न थियो नि त भन्ने कुरा त हो नि।
ठिक छ। अहिले हजुरले भनिरहेको कुरा सबै सराहनीय छन्, किनकि म तपाईँलाई जहाँसम्म लाग्छ हजुरले होमस्टे बुझेको पनि नगरकोट सामुदायिक होमस्टे आएपछि बुझ्या हो, त्यति कुरा तपाईँले पनि प्रश्न राखिदिनुहोस् होइन। किनकि जुन दिनबाट तपाईँ र म जोडिएका छौँ त्यो दिनबाट हजुरले उठाउनु भएको छ, राम्रो कुरा छ, हजुरले उठाएको कुरा मैले नराम्रो, तर प्रस्तुतिकरण गलत भयो भन्ने कुरा
होइन? राम्रो।
हो, प्रस्तुत
ए सुरजी,
तपाईँले उठाएको कुरा केही उ छैन।
लु लु लु,
अब तपाईँहरू आज पनि मेरो प्रस्तुतिकरण गलत भनिदिनुहुन्छ,
छैन भने
होइन, त्यो होइन,
यसमा ताली नबजाउँदा।
अहिले छैन भने
ल आज नि मेरो स्वर चोरको छ, किन थाहा छ?
आज आज मैले भनेको छैन,
यहाँ हेर्नुहोस् त एडभोकेसी कस्तो चल्दैछ
छैन भने
होइन, बोल्न दिनुहोस् न,
दाजु, म सुन्नुहोस् है, तपाईँहरूमा जतै हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, तपाईँहरू कस्तो छ भने नि,
राम छैन भने आज कसले भनेको छ? आज कसले भन्यो?
आफ्नो
हिजो होला नि।
तपाईँहरू मिठो मिठो बोल्दैछ तर खराब काम गर्दो रहेछ।
पालामा बोल्न
म कौवा जस्तो ट्वा ट्वा बोल्छु, तर तपाईँ पनि सहमत छ कि मेरो कुरा जायज छ, तर तपाईँ कहिले मान्नुहुन्न,
भयो, आधा मिनट ए सुन्नु न, मैले हजुरलाई
मान्न त बुझेपछि मान्ने हो।
लागु गर्नुहुन्न,
मैले बुझेको थिएन, तपाईँलाई मानेको थिएँ त।
ल सुन्नु न, मैले किनकि राम पटेललाई आज चिने होइन, मैले हजुरलाई
समस्या यहाँ भयो।
ल ल
थाहा छ, मलाई चिनेको दिनको हाम्रो भिडियो आएको छ।
तपाईँहरूलाई हपानका प्रतिनिधि र पर्यटन सहकारीको बिचमा मैले वार्ता नगराएको हो।
लु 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 लु
ए बाबा, तपाईँहरूलाई पर्यटन सहकारीको बोर्ड अफ डाइरेक्टर बन्नुहोस् न, हामी मान्छौँ।
राम सर अगाडि बढ्न
त्यो भएको
ए म्याम, गलत रूपमा कसरी अगाडि बढ्ने?
ठिक छ त, उहाँको सबै सुनेर अनि प्रतिक्रिया
लु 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 लु, के छ अहिले छोडिदिनु
यहाँ हेर्नुहोस् है, त्यो होमस्टेमा नचाहेर बाँकीलाई पठाइदियो अनि 10-12 जना लन्ठाङ लन्ठाङ पार्यो, त्यही हो यो।
हुँदैन होइन भने विगतको कुरा
होइन होइन।
मैले देखाएको छैन होमस्टे सम्मेलन माडीमा त्यही भएन।
होइन, चुप लाग्नु नि, सधैँ हुन्छ।
होइन, अनि सुन्नु न,
तपाईँहरू त्यसो गर्नु हुँदो रहेछ नि त, अनि आलोचना नगर्ने मैले
हजुरले भनेको हजुरको
अब हुँदैन,
हुँदैन।
त्यो अब नगरौँ।
अभियान हामीले गर्नु खोजेको अभियान एउटै हो होला, मात्र कहाँनिर ल्याक अफ रह्यो भन्ने कुरामा हामी विचार विमर्श गर्छौँ।
अब हुँदैन।
अनि गल्ती स्वीकार हो, म पनि स्वीकार्ने ठाउँमा स्वीकार्छु।
आखिर आज गरे यसरी बोल्न दिनु, तपाईँ हामीले आज गरे यसरी विचार विमर्श गर्न सकिँदो रहेछ नि त।
गल्ती स्वीकारेर बसे हो भने चुप लाग्नु,
सधैँ हामी एग्रेसिभ किन हुने होइन? मान्छेले कस्तो बुझाइ हुन्छ भनेको, किनकि एउटा मासमा के हुन्छ, सबै सुरज जस्ता मान्छे
स्वभाव जन्मिन्छ, स्वभाव।
ए सुरजी, तपाईँ साक्षी भन्नुहोस् त, त्यो मेरियट होटलमा, मेरियट सुन्नुहोस्
हुँदैनन् नि त, कता कता मान्छे नि हुन्छन् नि त होइन?
ल ल ल, गल्ती भइसक्यो होला, त्यो कुरा किन उठाएको?
दाइ, सुन्नु न, मलाई आरोप लागेको छ त सफाइ प्रमाण तपाईँ बोल्दिनँ, किन बोल्दिनँ?
त्यता नजाउँ
जस्तै मेरियट होटलमा 5-6 घन्टामा चुप लागेर सुनेको मान्छे हो कि होइन? अनि 5-6 घन्टा हात उठाएर 1 घन्टा 2 मिनट टाइम माग्छु, नदिएपछि अब म माइक खोज्दिनँ।
सर, यस्तो हुन्छ नि सर, सर यस्तो हुन्छ नि, होइन, त्यतातिर
ल ल ल ल ल, पुरानो कुरा नउठाउँ, यहाँ सुरजलाई बोलाउनु।
अब त्यसको फेरि अब तपाईँ कस्तो साक्षी हो भनिदिनुहोस् न।
नजाउँ होइन। होइन, मैले होइन, मैले के कुरा गर्न लागेको छैन।
हो
अहिले यहाँ बोल्दै गर्दा हजुरले बोलेको केही भएन।
यही हो अन्याय, यही हो। तपाईँ त्यहाँको साक्षी हो, तपाईँ खुलेर भन्नु न कि हो यो सरको कुरा यो सही हो भनिदिनुहोस् न, मलाई चित्त बुझ्छ। कस्तो साक्षी हो तपाईँ?
अहिले यस्तो हुन्छ, मैले अहिले भर्खर भने
अब भन्नु नै हुन्न।
सबैको प्रश्न
हजुरले राखेको कुरा सबै फोरममा जायज छन्, तर
नै म त्यो सोधिरहेको छु, म त्यहाँ 6 घन्टा चुप लागेर सुनेको हो कि होइन? यस अर नो?
आज पनि यहाँ सुनिरहेको छु, मलाई बोल्न नदिन्छ त्यसो भए त्यस्तो कुरा गर्ने हो
अब यता ल्याउनु हो त मलाई जुन भन्नुभयो नि कि म बोल्नै दिन्न रे,
पुरानो कुरा ल्याउनुहुन्न ओ राम, पुरानो कहाँ आरोप छ?
म माथि आरोप छ नि कि म सुन्दिनँ रे, यो आरोपको म सफाइ चाहन्छु, मलाई अन्याय भएको छ।
खै हामीलाई आएन आरोप। ए राम, फेरि यो चुप लाग्ने हुन्न, सफाइ कहाँ हुनु?
यो आजको क्लोजिङतिर जाऊँ।
होइन दाइ, यो म माथि तपाईँहरू आरोप लगाउन छोड्ने किन छोड्ने?
छैन छैन, के
राम पटेलको शैली ठिक छैन अरे, यो मिटिङ यो तपाईँहरू अधिकार पाउँछ?
ला छैन भने
राम पटेलको शैलीले गर्दाखेरि अधिकार पाएको मलाई आरोप लगाउने?
लु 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 ला छैन भने तपाईँलाई कसले आरोप लगायो? आफैले मात्र सोध्ने हो र?
सहकारीको मुख्य कामै क्रिटिकल एडभोकेसी समेत पनि गर्ने हो,
ल उहाँलाई कुरो राख्नु, ल त्यो पुरानो कुरो नउठाउनुहोस् है।
अधिकार खोजिदिने अनि मिठो मिठो बोल्ने।
लु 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 पुरानो कुरा छोड्नुहोस् भने पुरानो सिद्धियो। ल ल ल तपाईँ बोल्नुहोस्,
होइन। मैले अब मात्र किनकि हाम्रो राष्ट्रिय सहकारी सङ्घबाट नै आउनुभएको छ, पर्यटन केन्द्रीय सहकारी सङ्घबाट नै आउनुभएको छ। जहाँसम्म लाग्छ आजको मितिमा हेर्दै गर्दा हो, अब कुन हिसाबले हाम्रो चाहिँ स्थापना भएको छ, कोप होमस्टे भनेर कठारको एउटा देखिएको छ। कठारको एउटा संस्था लिएर हिँड्ने संस्था जे जस्तै भने अहिलेको मितिमा है, मैले त्यो
अब तपाईँ एक्लो भनेर होच्याउन चाहनु, पाइलटिङ हो त्यो।
त्यो भन्न खोजेँ
ए बाबा, शब्दै मिलिरहेको छैन उहाँहरूको, एक्लो भन्न पाइयो कि त?
शब्दमा नखेल्नु न अहिले।
त्यो भन्नु खोजेँ, सुन्नु न,
त्यो पाइलटिङ हो, हिमतिलो कार्य गरेको हो।
तपाईँले सब ए साथी राम, शब्दमा
ए दाजु, एप्रिसिएट गर्ने ठाउँमा तपाईँको नि होच्याउने कुरा गर्ने भएन, यो एक्लो रे,
एक्लै हो, हाम्रो एक्लै हो, यहाँ नगरौँ तपाईँ।
मैले भन्न खोजेँ पहिले व्यक्तिका शब्द पुरा गर्न दिनुहोस् न, शब्द पुरा गर्न तपाईँ नै बोल्नुहोस्, म बोल्दिनँ।
एक्लो नभन्नुहोस्, त्यो पाइलटिङ गरे हो नि त्यो। अब रिसाउनु न त।
लु लु ल बोल्नु बोल्नु बोल्नु
होइन, मैले भन्न खोजेको यहाँ अहिले हजुरले जुन कुरो विषय उठाउनु भएको छ नि,
अब तपाईँ एक्लो किन भन्नुभयो त? तपाईँको पनि त होमस्टे कुनै दिन सुरु गर्दाखेरि त एक्लो सुरु गर्नुभएको त हो नि, त्यसको त म तपाईँलाई मुक्त कण्ठ प्रशंसा साथ सेल्युट गरेको छु।
त्यही
तपाईँ एक्लो अनि यता एक्लो रे, त्यो इन्टेन्सन रङ छ नि।
तपाईँ पहिले सुन्नुहोस् न, शब्द पुरा गर्न दिनुहोस् न।
छोड्नु छोड्नु, ल ल
मलाई थाहा छ कि तपाईँहरू कोइली जस्तो मिठो मुख छ, तर बिख हो तपाईँहरू। म कौवा जस्तो ट्वाट, म भन्दैछु त म कौवा जस्तो हो,
ल ल ल ल ठिक छ, ल ल ल
र तपाईँहरू कोइली जस्तो मिठो बोलेर हुन्छ, बरु तपाईँहरू पनि कोइला जस्तो टरो नै बोल्नुहोस्, मन मिल्छ, दिलको सफा हुनुहोस्।
होइन, मैले भन्न खोजेको कुरा जोड्न खोजेको कुरा हेर्नु
के रहेछ बुझौँ न, जिस्टमा जाउँ न,
उहाँको कुरा सुन्नु
पऱ्यो नि।
के रहेछ।
सुन्नु।
यहाँ अहिले हामीले
अनि तपाईँ त उहाँको पक्ष लिन आएको त तपाईँको कुरा सुनेर बस्छु म अब
होइन, हजुरका
यो रामले यो बैठकै
पक्षपाती।
मान्छे त म होपलाइनको मान्छे, म होमस्टे
भाँड्ने भयो, यहाँ अर्को दिन भयो।
मैले सुन्न, अब तपाईँलाई समझमा आइरहेको छैन त म के गरौँ?
चलाएको समस्या छु, हजुरको जस्तो कागजमा मात्र यो भनेर म हिँडेको छैन नि,
अस्ति पनि भने
झगडा गर्ने राम, अब
हिँडेको छु नि सर।
ए सर दाजु सुन्न, यो झगडा हो यो होइन, यो झगडा हो त
ओ राम तपाईँ झगडा गर्ने, म अध्यक्ष हो है यहाँ, फेरि म अलिक फरक तपाईँले यो भान्नलाई बनाउने कि यो अगाडि बढाउनु?
दाजु। अब तपाईँ आरोप लगाउनु नि, सुन्न, तपाईँ आरोपै लगाउनु नि, ल भा होइन।
मैले फेरि उ गर्नु आउँछ है, फेरि मैले फेरि तपाईँलाई निकाल्छु है यहाँबाट। फेरि तपाईँले गरिरहेछ, तपाईँ न्यु खोल्नु, न्यु खोल्न आएको, न्यु खोल्न आएको तपाईँ न्यु खोल्न
अब यहाँ फेरि तपाईँ गलत ल्याङ्ग्वेज भन्नु, यहाँ निकाल्ने हैसियत सुन्न, तपाईँ त्यो ल्याङ्ग्वेज नभन्नुहोस् होइन। ल आज म पनि ल लचार पचार गर्नेमा गर्नुहोस्
यसो नचाहिने कुरा गरेको छ यार, बेहुला कुरा छलफलमा पुगेको छ,
ल,
म त स्टेक होल्डर हो नि सर।
तपाईँकै कुरामा पुगिरहेको छ त्यहाँ, झगडा गरिरहेर कहिले पुग्छ?
होइन ठिक छ, मन्जुर छ।
म बोल्दिनँ,
सुन्नुहोस्, लाचार पचार गर्ने भए गर्नुहोस्।
सिओसँग इन्टरभ्यू भइरहेछ सानो सरले।
बोल्दिनँ।
सुन्नुहोस्, मलाई एक्लै पेलिरहेछ, त्यही भएर म आफ्नो भोइस रेज गर्दैछु
एक्लै पेले कसैले पेले छैन क्या, तपाईँ बुझाइ अलिक
तपाईँ ठुलो नबोल्नु नि त, तपाईँले
होइन।
नराम्रो हो क्या।
सबै
प्रतिकार गर्न सानो सरले नै पाउनुहुन्छ नि त,
तपाईँलाई विज्ञ
होइन, मलाई एक्लो पेलेपछि के गर्नु म?
यही
पाउनुहुन्छ हुन्न?
मलाई एक्लो पेलेपछि कसरी निकाल्दो रहेछ हेरौँ त।
मिटिङ भइरहेछ,
मोबाइल बन्द गर्नु न।
किन मलाई तपाईँहरूले पेलेको,
तपाईँले यहाँ हामीसँग
सिओको मिटिङ भइरहेछ,
तपाईँहरूले मलाई यसरी पेल्न पाउँछ?
राम राम यो विज्ञताको अर्थ हुन्न है फेरि।
होइन दाइ, थर्काउने काम नगरौँ न।
तपाईँलाई म अध्यक्षको भनेर यो नगर्नुहोस् है, तपाईँले मैले विज्ञ हो विज्ञ हो भनेर हो हामीले माने, तर यसरी विज्ञताको अर्थ हुँदैन।
ठिक छ, अब तपाईँ त सुन्न, मैले डिबेट म जायज होइन, म जायज कुरामा डिबेट गर्न पाउँछु, त्यो मेरो होइन होइन सुन्न।
शब्द शब्दमा खेलेर हुन्छ यार। हिजो तैँले
ए दाजु ठिक छ, तपाईँहरू मिठो मिठो नै ल ठिक छ होइन, ल बा होइन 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 त्यो होइन, ठिक छ। ए बाबा ठिक छ नि, म पनि मानौला नि, सहकारी क्षेत्रलाई आफ्नो अधिकार चाहिँदैन, ठिकै छ नि, म पनि मानौला नि
के अरे
होइन, यस्तो सबैमा कानुनको कुरा गर्ने, कानुनले के भन्छ?
होइन।
होइन नि, नगर नि त, व्यक्तिको कुरा नगर्नु।
के अरे सुरज सर,
उहाँको व्यक्तिगत नेचरमा सरको बोल्नुहुन्छ, अलिकति केही केही गलत छ हामीले पनि भन्नु।
मलाई अन्याय भएपछि बोल्न पाउँछु।
के अरे सुरज सर छोडिदिनु होइन, कन्क्लुजनतिर जाउँ।
ल भयो, मैले बोलेँ।
त्यो अघि धर्म सरले राम्रो निचोड्ने गर्छ, म हुन्छ त्यो गरौँ भनेको होइन।
तपाईँ सही छैन है, अहिले तपाईँ सही छैन है। यहाँ मैले तपाईँ विज्ञ राखिसक्नुभयो कुरो, तपाईँ कुरामा सहमत
के अरे सानो सर, अब कन्क्लुजनतिर
सुन्नु दाइ, न तपाईँको जजमेन्ट म गर्छु होइन।
भइसकेको छ। अब तपाईँ व्यक्ति व्यक्ति झगडा गरेर शब्द शब्द मलाई कहाँ गर्ने, तैँले मलाई हक भन्यो भने कहाँ पुगिन्छ यो?
सुन्नु दाजु, होइन सुन्न, होइन सुन्नु न एकछिनको लागि, यो जजमेन्ट गर्नु गलत छ। यहाँ कसैले कसैको जजमेन्ट किन गर्ने? आफ्नो कुरा राखौँ न
तपाईँले गर्ने हो जजमेन्ट, तपाईँले गरे है।
बिना मतलब मेरो जजमेन्ट किन गर्नु पर्यो?
फेरि तपाईँ यहाँ भड्काउनु आँट्नुभयो, यो लिएर आएको यस्तो नेचर बनाउनु लाग्नु भयो भने तपाईँले विज्ञता भ्याउनु हुन्न नि सर।
मेरो रोल क्लियर छ, मेरो रोल क्लियर छ, म एडभोकेसी गर्दै हिँडेको मान्छे हो। तपाईँहरू जहिले पनि मलाई आरोप लगाएको छ, आरोप लगाएको छ।
कहाँै भएन यहाँ, त्यो त आएर झगडा गर्नु।
तपाईँहरू के गर्नु के यो कस्तो एडभोकेसी हो तपाईँहरूको?
ल ल ल,
अब यहाँ मलाई नै चुप लगाउने? त्यतिका सल्लाह जसले गल्ती गरेको छ उहाँलाई नभन्ने, अनि तपाईँहरू उहाँहरूकै पक्ष लिएर अब मलाई नै अब पेल्ने।
अब तपाईँ गलत गर्नुहुन्छ।
होइन कि हाम्रो कुरा हामीले सुन्यौँ, अब उहाँको कुरा सुन्नु, दुइटैको कुरा सुन्न
साउन्डले नबोल्नु है प्लिज।
ल यसो
पर्छ।
सबैलाई कम्ती।
यसो।